यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो सुन्दर बिहान पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। आउनुहोस्, हामी आजको डिभोसनलाई ढिलो नगरिकन सुरु गर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 16 पदले यसरी बताउँछ, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। पावलले एफिससको मण्डलीलाई भन्दछन् कि समयलाई खेर जान नदेऊ किनकि दिन खराब छ। र जब पनि हामी हेर्दछौँ भने हामी सबैजना मानिसहरू चाहिँ समयको घेरामुनि छौँ। हामी समयलाई रोकेर रोक्न सक्दैनौँ। अनि त्यस कारणले गर्दाखेरि पावलले भन्छन् कि समयलाई चाहिँ तिमीहरू खेर जान नदेऊ। हामी समयलाई रोक्न सक्दैनौँ, हामी समयको घेरामा छौँ, जसको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो समयहरूलाई चाहिँ जुन समयहरू परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यसलाई चाहिँ हामीले खेर जान नदेऊ। अनि बाइबलले यो कुरा पनि बताउँछ कि जुन समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो समय चाहिँ हामीले कसरी व्यतीत गरेका छौँ, परमेश्वरले त्यसको चाहिँ लेखा लिनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15 पदसम्मको खण्डलाई हामी हेर्छौँ भने त्यहाँनिर बताइएको छ कि परमेश्वरले जुन समय तपाईँ र मलाई दिनुभएको छ अनि त्यो समयहरू हामीले कसरी प्रयोग गर्छौँ त्यसको लेखा चाहिँ हामीले परमेश्वरलाई एक दिन दिनुपर्ने हुन्छ। त्यहाँ बताइएको छ कि यदि तिमीहरूले जुन समय यो पृथ्वीमा व्यतीत गरेका छौ, परमेश्वरले दिनुभएको छ, त्यो समयहरू चाहिँ तिमीहरूले के कुराहरूमा लगानी गरेका छौ? काठ, घाँस र पराल जस्तो कुरामा तिमीहरूले लगानी गरेका छौ। यदि काठ, घाँस र पराल जस्तो कुराहरूमा तिमीहरूले लगानी गरेका छौ भने अनि त्यो चाहिँ जलेर नष्ट हुन्छ। अनि सुन, चाँदी र बहुमूल्य पत्थर जस्तो कुराहरूमा तिमीहरूले आफ्नो समय लगानी गरेका छौ भने अनि त्यो चाहिँ झन् आगोमा पर्दाखेरि झन् चाहिँ त्यो चाहिँ खारिएर झन् शुद्ध हुने हुँदछ अनि त्यस्तै हुनेछ भन्ने कुराहरू त्यहाँ बताइएको छ। र यो काठ, घाँस र पराल भनेको कुराहरू चाहिँ के हो त भनेदेखि जति पनि कुराहरू संसारमा हामी मनहरू लगाउँछौँ, हाम्रो समयहरू संसारिक कुराहरूमा लगाउँछौँ भने अनि ती कुराहरू चाहिँ काठ, घाँस र पराल जस्तै हुन्, होइन। येशू ख्रीष्टले पनि आफ्नो सेवकाईमा उहाँले बताउनु भयो कि यो संसारमा तिमीहरूले धन सम्पत्ति नथुपार, अनि यदि तिमीहरूले यो संसारमा धन सम्पत्तिहरू थुपार्छौ भने त्यो चाहिँ किराहरूले काटेर नष्ट गर्छ, खियाले नष्ट गर्छ, तर तिमीहरूले स्वर्गमा धन थुपार भनेर चाहिँ येशू ख्रीष्टले पनि बताउनु भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समयहरू चाहिँ के कुराहरूमा व्यतीत गरेका छौँ, परमेश्वरले यसको चाहिँ लेखा लिनुहुन्छ। हामी एक दिन येशू ख्रीष्टको अगाडि खडा हुनुपर्नेछ। रोमी 14 अध्यायले यो कुरा बताउँछ। अनि परमेश्वरले जुन समयहरू तपाईँ र मलाई पृथ्वीमा दिनुभएको छ अनि त्यो समयहरू हामी के कुराहरूमा व्यस्त थियौँ, परमेश्वरले अवश्य पनि त्यो समय हामीलाई लेखा लिनुहुनेछ, हामीले लेखा दिनुपर्नेछ। र परमेश्वरले त्यहाँनिर तपाईँ र मलाई उहाँको जुन मुकुटहरू तपाईँ र मलाई उहाँले दिनुहुनेछ यदि हामीले हाम्रो समयहरू सही ठाउँमा हामीले सदुपयोग गरेका छौँ भने। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समयहरू के कुराहरूमा खेर फालेका छौँ त्यो चाहिँ अत्यन्तै महत्त्व राख्दछ यो पृथ्वीमा। अनि हामी त्यत्तिकै यो पृथ्वीमा छैनौँ, परमेश्वरको योजना अनुसार हामी यो पृथ्वीमा छौँ। हामी खाना कमाउन, मोज मस्ती गर्न र एक दिन मर्नको निम्ति मात्रै छैनौँ, तर तपाईँ र म चाहिँ यो पृथ्वीमा उद्देश्यसहित छौँ। अनि परमेश्वरले आफ्नो काम गर्नको निम्ति तपाईँ र मलाई राख्नुभएको छ। अनि हामीले हाम्रो समयहरू के को निम्ति खर्च गरेका छौँ, व्यतीत गरेका छौँ, त्यो चाहिँ अत्यन्तै महत्त्व राख्दछ। जब हामी हेर्छौँ भने हाबिल चाहिँ परमेश्वरलाई मनपर्ने बलिदान चढाउनको निम्ति ऊ व्यस्त थियो, तर कैन उसले आफ्नो मनमा रिस पालेर बसिरहेको थियो। ऊ आफ्नै कामहरूद्वारा परमेश्वरलाई खुसी पार्नको निम्ति व्यस्त थियो। जब हामी इजरायलीलाई र मोसालाई हामी हेर्छौँ भने मोसा सिनै पर्वतमा येशू ख्रीष्टलाई भेट्नको निम्ति ऊ व्यर्थ थियो, परमेश्वरलाई भेट्नको निम्ति ऊ व्यस्त थियो भने जब हामी इजरायलीहरूलाई हेर्छौँ भने उनीहरूले आफ्नै सुनहरू जम्मा गरेर उनीहरूले मूर्ति बनाएर मूर्तिको पछाडि मूर्तिको आराधना गर्नको निम्ति उनीहरू व्यस्त थिए। परमेश्वरले उनीहरूको लेखा लिनुभयो प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि हामीले के कुराहरूमा हाम्रो समयहरू व्यतीत गरेका छौँ, परमेश्वरले त्यसको लेखा लिनुहुन्छ। जब हामी लुकाको पुस्तक 10 अध्यायको 38 देखि 42 सम्मको खण्डलाई हामी अध्ययन गर्छौँ भने मार्था र मरियमको विषयमा पाउँछौँ। मार्था त्यहाँनिर चाहिँ सांसारिक कुराहरूमा उनी चाहिँ येशू ख्रीष्टलाई कसरी सेवा सत्कार गर्ने, कसरी उहाँलाई खुलाउने भन्ने कुरामा व्यस्त थिइन् भने मार्था चाहिँ त्यो कुराहरूमा व्यस्त थिइन्। तर मरियम चाहिँ येशू ख्रीष्टको पाउनेर बसेर येशू ख्रीष्टको वचन सुन्नको निम्ति उनी व्यस्त भएको कुराहरू हामी देख्न सक्दछौँ। पावल र अन्य धेरै प्रेरितहरू सुसमाचार प्रचार गर्नको निम्ति उनीहरू व्यस्त थिए, तर अन्य व्यक्तिहरू चाहिँ हैन त्यहाँनिर पावलहरूलाई सताउनको निम्ति उनीहरू व्यस्त थिए। हैन, हामी चाहिँ के कुराहरूमा व्यस्त छौँ त्यो कुराहरूको परमेश्वरले अवश्य पनि लेखा लिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो वरिपरि विभिन्न कुराहरू छन्। हामीसँग प्रार्थना सङ्गति छ, हामीहरूसँग मध्य हप्ताको सङ्गति छ, हामीहरूसँग बाइबल कक्षा छ, हामीहरूसँग सुसमाचार प्रचार छ, यी सबै कुराहरू छन् हामीसँग। अनि हामीले के यिनीहरूको निम्ति हामीले हाम्रो समयहरू छुट्याएका छौँ? यदि छुट्याएका छैनौँ भने हामीले एक दिन येशू ख्रीष्टको अगाडि हामीले लेखा दिनुपर्नेछ। हामीले संसारमा नष्ट हुने कुराहरूको निम्ति हामीले हाम्रो समयहरू व्यतीत गरेका छौँ अथवा अनन्त इनामको निम्ति हामीले हाम्रो समयहरू व्यतीत गरेका छौँ। परमेश्वरले अवश्य पनि हाम्रो लेखा लिनुहुनेछ। त्यस कारणले गर्दाखेरि पावलले भन्छन् एफिसी 5:16 पदमा, समयलाई खेर जान नदेऊ किनकि दिन खराब छन्। त्यस कारणले गर्दाखेरि आजको बिहान म हजुरहरूलाई उत्साहित गराउन चाहन्छु, दिन खराब छन् प्रियहरू, हामी समयलाई खेर जान नदेऊ। जुन समय परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ, हामी परमेश्वरको काम गर्न, परमेश्वरको महिमा गर्न, परमेश्वरको सुसमाचार गर्न हामी हाम्रो समयहरूलाई खेर के अरे समयहरूलाई हामी उपभोग गरौँ। अनि परमेश्वर यो चाहनुहुन्छ। आजको सुसमाचार प्रचार हाम्रो बस पार्क पछाडि, एयरपोर्ट पछाडि हाम्रो सुमन ब्रदरको घरमाथि हुनेछ र तपाईँहरू आफ्नो समयहरूलाई यदि खेर जान चाहनुहुन्न भने तपाईँहरू त्यो सुसमाचारमा सहभागी हुन सक्नुहुन्छ र हामी ख्रीष्टको सुसमाचार सुनाउनेछौँ। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।